यो गठबन्धन वास्तवमा यो गठबन्धन रहेसम्म सरकारमा भएको हुनाले उहाँहरूले त भन्नु पर्ला, यथार्थ चाहिँ राम्रो छ भन्नु पर्ला उहाँहरूले, तर यथार्थ त्यस्तो होइन। यथार्थ यो गठबन्धन सरकारले अर्थतन्त्रलाई सकारात्मक बाटोमा फर्काउन सक्ने सम्भावना छैन। यस्तोमा के गर्ने अब? अहिले विभिन्न प्रकारका शक्तिहरू, विभिन्न प्रकारका राजनीतिक सोच र प्रवृत्तिहरू असफल भइसकेका, इतिहासमा असफल भएका, 200-250 वर्षको राजतन्त्रको इतिहासमा, 240 वर्षको इतिहासमा विकास निर्माणको कुरो कहिले थालिएछ भन्दा 20 सालबाट कोदारी राजमार्ग भन्ने एउटा खन्या थियो नि, कोदारी राजमार्ग बनाएको थियो नि भन्ने एउटा 20 सालबाट 240 वर्ष के हेरेर बसेको? दुनियाँमा बाटा बनेका देखाएको थिएन, नेपालमा बनाउनु पर्दैन थियो। नेपाल एसियाको दोस्रो मुलुक हो, तर दोस्रो भए पनि पहिली नेपालले 1911मा फर्पिङ जलविद्युत आयोजना सुरु गर्दा सबभन्दा ठुलो आयोजना दक्षिण एसियामा सबभन्दा ठुलो आयोजना नेपालको थियो, 500 किलो। त्यसको 6 वर्ष जति अगाडि 1905तिर भारतले सुरु गरेको थियो, 5-6 करिब करिब सुरु गरेको 300 किलोवाट। नेपालले 11मा सुरु गर्दा 500 किलोवाटको गरेको। अथवा नेपाल दक्षिण एसियामा केही थोरै समय पछाडि सुरु गरेर दोस्रो सुरुकर्ता भएको, सुरुवातकर्ता भएको थियो, तर सबभन्दा ठुलो आयोजना नेपालको थियो। त्यस यता के भयो त? त्यसभन्दा अगाडि त राणा शासन थिएन नि त। राजतन्त्रले के गर्यो? राणा शासनले गरेन हामी के गरौँ भन्ला, तर नेपालमा विद्युत सुरु गरेको त राणा शासनले थियो नि। अनि विद्युत सुरु गरे बापत राणाको तानाशाही जामिया शासनलाई हटाउने, सती प्रथा त चन्द्र शमशेरले हटायो भनिन्छ, अरूले पनि कोसिस गरे होला, चन्द्र शमशेरले हटायो। कमारी प्रथा भनेर दास प्रथा उन्मूलन गर्यो, चन्द्र ज्योति सुरु गर्यो, त्रिभुवन र चन्द्र शमशेरका नाममा त्रिचन्द्र कलेज स्थापना गर्यो। यी कुराहरू त भए होला। त्यसो भनेर 1910मा राणा शासन आइसकेपछि जङ्गबहादुरकै समयमा दरबार हाई स्कुलको स्थापना, दरबार त्यति बेला हाई स्कुल थिएन, स्कुल थियो, दरबार स्कुलको स्थापना 1910मै भएको थियो, राणा शासनमै भएको थियो। अनि त्यसपछि के भयो? अनि 24 सालबाट पूर्व पश्चिम राजमार्ग, यो दुईटा कुरा देखाउने भनेर आयो। विकास निर्माण ठप्प, दुनियाँ अगाडि बढ्ला। अहिले त्यस्ता शक्तिका पिछलग्गुहरू, स्वार्थी तत्त्वहरू, ती तत्त्वहरू सडकमा उफ्रिन, खुलेआम उफ्रिन थालेका छन्, खुलेआम उफ्रिन। मैले आज एउटा भिडियो आएपछि मैले युवा सङ्घलाई पनि यहाँ सोधेको थिएँ, युवा सङ्घले यस्तो गर्यो भनेर आएको छ। युवा सङ्घले पनि भिडियो हेरेर थाहा पाएन। हामीले भिडियो हेरेर थाहा पाएको, हाम्रो युवा सङ्घको कुनै संलग्नता पनि छैन, केही पनि छैन। यो आफै बिरामी आफै जाति के भन्छ नि, आफै बोक्सी लाग्ने आफै निको पार्ने के भन्ने एउटा छ, आफै बोक्सी आफै जाति के भन्ने, त्यस्तै कुरा हुन सक्छ यो। तर युवा सङ्घको यस्तो खालको क्रियाकलाप होइन, हुँदैन भनेर युवा सङ्घले मलाई चाहिँ भन्न हामी यस सम्बन्धमा स्पष्ट पार्छौँ। हामी यसमा संलग्न छैनौँ भनेर हामीले भनिसकेका छ, हामी अध्ययन गर्दैछौँ भनिसकेका छ। हाम्रो अध्ययनले हाम्रो संलग्नता छैन युवा सङ्घले मलाई त्यो कुरा पनि थाहा छ। अथवा अनेक प्रकारका षड्यन्त्रले हामीलाई बदनाम गर्ने, चरित्र हत्या गर्ने त्यस्ता प्रयासहरू भइरहेका छन्। म कमरेडहरूलाई भन्न चाहन्छु, कसैले एमाले कसैले पनि गल्ती गर्छ भने नो एक्सक्युज, गल्ती बदमासी गर्छ भने नो इस्युज, तर एमालेलाई आलोचित लान्छित गर्न, एमालेलाई बदनाम गर्ने योजना स्वरूप कुनै षड्यन्त्र गरिन्छ भने त्यो कुरा एमालेलाई स्वीकार्य हुँदैन। र एमालेहरू खै क्या हो क्या हो यस्तो आयो नि त भनेर बोकेर प्रचार गर्दै यस्तो आयो नि त खै भन्दै हिँड्ने होइन। त्यसको त्यही ठाउँमा खण्डन गर्नुपर्दछ। अनि आफ्नै नेताहरूको सन्दर्भमा कुरा आउँछ, खै यस्तो पो आयो भनेर। त्यति पनि नेतामाथि विश्वास छैन, हाम्रो नेताले यति गर्न सक्दैन भन्ने कुरा पनि विश्वास छैन। त्यसको त्यहीँ खण्डन गर्नुपर्दछ, यो हुन सक्दैन। मैले धेरैपल्ट भनेको छु, हाम्रा पार्टी कार्यकर्ता साथीहरूलाई, नेता साथीहरूलाई, सबैलाई भनेको छु र देशभरिका दुनियाँका सबैका अगाडि उभिएर मैले भनेको छु, नेकपा एमालेको अध्यक्षको हैसियतले म भन्छु, तपाईँहरू ढुक्क हुनुहोस्, तपाईँहरूको अध्यक्षले करप्सन गर्दैन, कमिसनखोरी गर्दैन, घुस लिँदैन, भ्रष्टाचार गर्दैन, राज्यको ढिकुटी आफ्नो खल्तीमा पार्दैन, तपाईँहरू ढुक्क हुनुहोस्। यत्रो अभिभारा बोकेको पार्टीको लिड गर्छु भनेर हिँड्ने मान्छेले कुनै प्रकारका अनुचित खालका क्रियाकलापहरू गर्दैन, त्यसमा तपाईँहरू ढुक्क हुनुहोस्। मैले साथीहरूलाई भनेको छु, त्यसमा ढुक्क भएर अगाडि बढ्नुहोस् न साथीहरू। आजको कुरा होइन नि त, मैले 58 वर्षको राजनीतिक जीवनमा यो कुरा व्यवहारबाट पुष्टि गरेको छु। तपाईँहरूको लिडरसिप बिक्दैन, तपाईँहरूको लिडरसिप राष्ट्रिय हित विपरीत कुनै कुरामा झुक्दैन, कुनै प्रलोभनमा बिक्दैन, अनुचित कुराका अगाडि झुक्दैन। यो मैले तपाईँहरूलाई भनेको छु। जुनसुकै जेसुकै परिणाम भोग्नु परोस्, त्यो त यहाँहरूले अनेक कठिन मोडहरूमा देख्नुभएको छ। त्यस कारण ढुक्क भएर अगाडि बढ्नुहोस् साथीहरू, आग्रह गर्न चाहन्छु। अहिले हामीलाई बदनाम गर्ने अनेक झुटा कुराहरूलाई लिएर बदनाम गर्ने ती प्रयासहरू भइरहेका छन्। ती प्रयासहरूको हामीले ढुक्कले खण्डन गरेर जानुपर्छ। नेकपा एमाले सुन तस्कर पार्टी होइन। कहिले फेक, कहिले ब्रेक सु, कहिले सोडा, कहिले तातो पानी, कहिले चिसा पानी, कहिले केरु, कहिले एयरपोर्ट, कहिले कुन नाका, कहिले कुन नाका। नेकपा एमाले सुन जोख्ने र सुन पगाल्ने मेसिन किनेर बोकेर यहाँ आएर बसेको छैन। त्यति त कमरेडहरू त ढुक्क हुनुहुन्छ होला। यो अरू पार्टी जस्तो परिवर्तनको उद्देश्यलाई यथार्थमा नबोकेर शाब्दिक अर्थमा बोके झैँ गर्ने नक्कली कुरा गर्ने पार्टी होइन। हाम्रो काँधमा हामीले बनाएनौँ भने देश कसैले बनाउँदैन कमरेडहरू, हामीले बनाएनौँ भने कसैले बनाउँदैन। हामी देश बनाउने पार्टी तदनुसार नै अगाडि बढ्छौँ। त्यसका लागि हाम्रो पार्टी एकता, त्यसका लागि हाम्रो सक्रियता, हाम्रो अनुशासित प्रयास, अनुशासित सक्रियता, यी चिजहरू आवश्यक छ पार्टीको हकमा। हामी यस यात्राबाट फर्किएपछि, यस आकालीन मेची यात्राबाट, पहाडी राजमार्गको यात्राबाट फर्किएपछि आन्दोलनकारी ढङ्गले अगाडि बढ्नुपर्ने आवश्यकता म देखिरहेको छु। आन्दोलनकारी ढङ्गले यसै हिसाबले देश बिग्रिरहन दिन त सकिँदैन। हामीले हिंसाको बाटो अपनाएका छैनौँ, अपनाउँदैनौँ। शान्तिपूर्ण ढङ्गले त परिवर्तन आवश्यक पऱ्यो भने त गर्न पर्यो नि। सरकारलाई सुझाव दिनु पर्यो, दबाब दिनु पर्यो। मानेन भने देशभन्दा ठुलो सरकार हुँदैन, देशभन्दा ठुलो अर्को केही पनि हुँदैन। देशको रक्षाका लागि नेकपा एमाले जस्तासुकै कदम चाल्न तयार हुन्छ। केही शक्ति छन् हामी हिंसाको बाटो जाँदैनौँ, शान्तिपूर्ण राजनीतिको बाटोबाट अगाडि बढ्छौँ, जनपरिचालनको बाटोबाट अगाडि बढ्छौँ र हाम्रा दस्तावेजहरूमा हामीले भनेका छौँ जनताको बल प्रयोग गर्ने भनेका छौँ। जनताको बल भनेको हतियारको बल होइन, हतियार र जनता फरक कुरा हो। हिंसाको बल होइन, हिंसा र जनता फरक कुरा हो। हामीले जनताको बल प्रयोग गर्न सक्छौँ भन्ने कुरा सधैँ भनेका छौँ र त्यो सही कुरा हो।
8
हामी यस यात्राबाट फर्किएपछि तत्सम्बन्धमा लिडरसिपका विभिन्न तहमा गम्भीरतापूर्वक छलफल गर्छौँ।
9 7 8 1 22।
सचिवालय, स्थायी कमिटी, पोलिट ब्युरो, केन्द्रीय कमिटी, विभिन्न तहमा हामी गम्भीरतापूर्वक छलफल गर्छौँ। एउटा सही